नमस्ते, आज मिति 2082 साल जेठ महिनाको पहिलो कारोबारको दिन मे 15 तारिक र आज नेप्से 8.45 अङ्कले घट्दै 2611.85 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.32% रहेको छ र यो हप्ताको चाहिँ अन्तिम कारोबार रहेको छ आज र जेठ 1 गते। र अब टेक्निकल चार्टबाट हेर्दाखेरि कता जाने सम्भावना धेरै देखिन्छ नेप्सेको, लागौँ अब चार्टतर्फ नै। आज नेप्से 8.41 अङ्क घटे पनि होटेल, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स बढेर बन्द भएको छ भने अरू सबै सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ र म्याग्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ नेप्सेमा। भोल्युम वाइज हेर्नुहुन्छ भने हिजोको भन्दा पनि कम रहेको छ, जुन 7 अर्ब 8 करोड बराबरको रहेको छ, जुन चाहिँ एउटा के इन्डिकेट गर्छ भन्दा जति पनि बजारमा ट्रेडर अथवा इन्भेस्टर हुनुहुन्छ सबैजना पर्खर हेरेको अवस्थामा रहेको हुनाले आज भोल्युम एकदमै कम आयो। घटे पनि नेप्सेको आरएसआई आज 39.64 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्दै गर्दा चाहिँ कन्टिन्यू यो हप्तैभरि मार्केट खुलेदेखि नै कन्टिन्यू घटि नै रहेको छ र यो हप्ता घटेर नै बन्द भयो। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ एसएचएल, टप भोल्युममा पर्ने कम्पनी रहेको छ HAT20, जुन चाहिँ यो डिभेन्चर रहेको छ, र टप ट्रान्जेक्सनमा पर्ने कम्पनी रहेको छ नयाँ खुलेको आइपिओ क्रेस्ट माइक्रो एनएमआइसी र त्यसपछि रहेको छ सोल्टी। र नेप्सेको चार्ट लगाउँदै गर्दा नेप्सेले गएको बुधबार, एक हप्ता अगाडिको बुधबार चाहिँ एउटा बुलिस क्यान्डल बनाएको थियो, जुन लगभग 62 अङ्कको क्यान्डल थियो र त्यो 62 अङ्कको क्यान्डललाई चाहिँ आजको क्यान्डलले लिक्विडिटी ग्र्याब गरेर चाहिँ पावर एकुमुलेसन गरेर बसेको छ आजको क्यान्डल, जुन चाहिँ अस्तिको क्यान्डलको लो पोइन्ट भन्दा पनि तल 2605.89 सम्म गएर चाहिँ ब्याक भएर 2611.85 बिन्दुमा आज क्लोजिङ दिएको छ। र अबको दिनमा नेप्से कस्तो देखिन्छ हेरौँ अब विस्तृतमा। नेप्से तपाईँले 1 आवरमा हेर्नुभयो भने नेप्से एकदमै दामी बनेको छ, एकदमै राम्रो बनेको छ। 1 आवरमा तपाईँको मेडिकेसन हुनुपर्ने जोनमा नै आएर ट्र्यापिङ भएको छ र यो तपाईँको ट्र्यापिङ जोन रहेको छ। अब यो जोनलाई चाहिँ यसले ब्रेकआउट दिएर चाहिँ माथि बस्न चाहिँ सफल भएको छैन, तर बढी माथि क्लोजिङ दिएको छ, जुन एउटा पोजिटिभ कुरा भयो। र आगामी दिनमा नेप्से माथि जाने हो भने 1 our time फ्रेमबाट हेर्दै गर्दा चाहिँ अब नेप्सेले आइतबार मार्केट खुल्दै गर्दा 2628 को हाईलाई ब्रेक गरेर र रिसेन्ट लो, आज बनेको रिसेन्ट लो 2605लाई ब्रेक नगरिकन हायर हाईको फर्मेसन बनाउँछ भने नेप्से माथि जान सक्छ र नेप्सेको पहिलो टार्गेट हुनेछ 2692। अब यो सानो टाइम फ्रेम 5 मिनटमा, 15 मिनटमा अथवा 1 आवरमा जुनमा हेरे पनि तपाईँको टाइमिङ त्यही नै हो। अब चाहिँ नेप्सेले आज इन्डिकेट मात्र गर्यो, लो लगाउन बन्द गर्यो भनेर आगामी कारोबारको दिनले भन्ने छ तल अथवा माथि। अब जुन यो रिसेन्ट जोन आज बनेको क्यान्डलको लो पोइन्ट छ 2611 अथवा भनौँ आजको लो 2605 भन्दा मुनि गयो भन्दा नेप्सेले तपाईँको रिसेन्ट लोलाई ब्रेक गर्यो, जुन 2604.94 रहेको छ र त्यसलाई नेप्सेले ब्रेक गर्छ भने नेप्से मोटामोटी तपाईँको 2580 हाराहारी आउने देखिन्छ यदि ब्रेक गरेर तल गएको खण्डमा। र नेप्से तपाईँको त्यहीँबाट बिस्तारै ब्याक हुन्छ भने नेप्सेले मैले अघि नै भने 1 आवरको टाइम फ्रेममा रिसेन्ट हाई 2628लाई ब्रेक गर्नु पर्यो, एउटा भ्यालिड करेक्सन आउनु पर्यो। त्यसपछि नेप्सेले 2605 आजको लो 2605लाई ब्रेक नगरिकन माथि जान्छ भने नेप्सेको पहिलो टार्गेट 2692 हुनेछ र 2692लाई पनि सस्टेन गरेर नेप्से ब्याक हुन सक्छ भने चाहिँ नेप्से त्यसपछि 2740.13 चाहिँ तपाईँको नेक्स्ट सेकेन्ड टार्गेट हुनेछ नेप्सेको अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्दा। र नेप्से पर्ख र हेरकै अवस्थामा छ र नेप्से तपाईँको आज घट्दै गर्दा अब प्राय सेलर चाहिँ तपाईँको आज बेच्न मानेन जस्तो खालको देखियो, किन भन्दा तुलनात्मक रूपमा कन्टिन्यू घट्दै गर्दाखेरि भोल्युम चाहिँ कम आएको छ। त्यसैले भोलिको दिनमा जान सक्ने सम्भावना मेरो साइडबाट 80% देखेँ मैले र घट्न सक्ने सम्भावना 20% देखेँ, जुन चाहिँ अब आइतबारको मार्केटले पुष्टि गर्नेछ। घट्दै गर्दा 2580सम्म आउन सक्ने देखियो अहिलेको तपाईँको क्यान्डलको फर्मेसन हेर्दाखेरि र बढ्दै गर्दाखेरि नेप्से तपाईँको 2628को हाईलाई ब्रेक गरेर हायर हाईको फर्मेसन बनाउँछ भने 2692 चाहिँ पहिलो टार्गेट हुनेछ नेप्सेको। र नेप्सेको ब्रिफिङ आजलाई यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जुन नेप्से जस्तै रिसेन्ट लोसम्म चाहिँ आइपुगेको छैन र अबको केही दिनमा आउने देखिन्छ। र ब्याङ्किङ सब इन्डेक्सले एउटा नयाँ लो लगाउँछ भने फेरि पनि इन्भेस्टरको लागि चाहिँ बाइङ अपर्च्युनिटी हुन सक्छ ब्याङ्किङ सब इन्डेक्समा है। अर्को रहेको छ डेभलपमेन्ट। डेभलपमेन्ट तपाईँको रिसेन्टली 3 दिन बढ्दै गर्दा आज चाहिँ राम्रै घटेको छ, जुन तपाईँको 2.13% 116.87 अङ्कले घटेको छ र भोल्युम आज 56 करोड बराबरको रहेको छ। र यसले तपाईँको घट्दै गर्दा पनि अब यो तल आउँछु भनेर त इन्डिकेट गरिसकेको छैन। यसले भोलिको दिनमा यो क्यान्डललाई कन्फर्मेसन दियो भने डेभलपमेन्ट ब्याङ्कमा एउटा करेक्सन आउन सक्छ, जुन 5286बाट फर्किन सक्ने सम्भावना रह्यो, तर 5159सम्म आउन सक्ने देखिन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। यदि त्यसरी आएको खण्डमा चाहिँ तपाईँले अहिले यो प्रिभियस डेमा जुन जुन डेभलपमेन्ट ब्याङ्क बढेको छ र करेक्सन आउँछ भने त्यसलाई चाहिँ वाच लिस्टमा हाल्नु होला है।
अर्को रहेको छ finance sub index. Finance sub index गएको हप्ता 2 दिन राम्रो बढाएको थियो, तर त्यसपछि कन्टिन्यू यो पनि 4 दिन घटि नै रहेको छ र यसमा पनि तपाईँको बिग्रिसकेको चाहिँ छैन। अब यो मिटिगेसन हुन आउँदैछ, जुन रिसेन्ट लोलाई प्रोटेक्ट गर्छ भने फाइनेन्सलाई पनि वाच लिस्टमा हाल्न सक्नुभयो तपाईँले, तर यो प्रोटेक्ट गर्दैन तल जान्छ भने चाहिँ फाइनेन्सलाई तपाईँले वाच लिस्टमा नहाल्दा पनि भयो। तर यो नआउन्जेलसम्म चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ। फाइनेन्स इन्डेक्स पनि जाने सम्भावना नै देखिन्छ अहिलेसम्मलाई हेर्दाखेरि। अर्को रहेको छ तपाईँको hotel and tourism sub index, जसको आज भोल्युम ऱ्यापिडली धेरै आएको छ, 53 करोड 72 लाख बराबरको किनबेच भएको छ। म्याक्डीबाट बाई सिग्नल जेनेरेट भएको छ र आरएसआई यसको 64.70 बिन्दुमा छ र हिजोको क्यान्डलको पनि आज लो ग्र्याब गरेर चाहिँ माथि क्लोजिङ दिन सफल भएको छ, जुन चाहिँ यो इङ्गल्फिङ प्याटर्न हुन गयो, बुलिस इङ्गल्फिङ प्याटर्न बनेको छ होटल एन्ड टुरिज्ममा र यसले रिसेन्ट हाईसम्म चाहिँ म्याच गरिसकेको हुनाले अबको दिनमा होटल एन्ड टुरिज्म सब इन्डेक्सको पहिलो टार्गेट हुनेछ 7122। अर्को रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जसको भोल्युम आज 3 अर्ब 39 करोड रहेको छ। नेप्सेको भोल्युम घट्दै गर्दा हाइड्रो पावर सब इन्डेक्समा पनि भोल्युम घट्दै आइरहेको छ र लगभग अझै पनि 50% जस्तो चाहिँ then रहेको छ हाइड्रो पावरको नेप्सेको कारोबार रकममा र यसमा म्याक्डीबाट चाहिँ सेल सिग्नल बल्ल आज बनेको छ र आरएसआई यसको 41.96 बिन्दुमा आइपुगेको छ र नेप्सेको लो ब्रेक गरे जस्तै हाइड्रो पावरले पनि लो चाहिँ ब्रेक गरेको छ र क्लोजिङ पनि यसले चाहिँ थोरै तल दिएको छ, जुन तपाईँको रिसेन्ट लो 3457 भन्दा तल जान नहुने थियो, तर गए पनि अब यो चाहिँ पोइन्ट भ्यालिड भएन। अबको दिनमा चाहिँ यो आज बनेको क्यान्डलको लो र हाई पोइन्ट चाहिँ इम्पोर्टेन्ट हुनेछ हाइड्रो पावर सब इन्डेक्स तल र माथि जानको लागि र यो क्यान्डललाई मार्क गरेर तपाईँले रिस्क लिन सक्नुहुन्छ, जुन भोलिको दिनमा 3445 ब्रेक गरेर तल गयो भने हाइड्रो पावर सब इन्डेक्स अझै थोरै तल 3370 सम्म आउन सक्ने देखियो र यो क्यान्डलको लोलाई प्रोटेक्ट गरेर यहीँबाट ब्याक हुन्छ भने हाइड्रो पावर सब इन्डेक्स चाहिँ तपाईँको ब्याक हुने सम्भावना हाई छ र hydro power sub index back भयो भने नेप्से पनि तपाईँको ब्याक हुने सम्भावना देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि इन्भेस्टमेन्ट चाहिँ ट्र्यापिङ हुने जोनसम्म आइसकेको छैन र यो जोनसम्म चाहिँ आउने नै देख्छु म, जुन 106.46 देखि 108.51 रहेको छ अथवा अहिलेकै यो पोइन्टबाट पनि फर्किन सक्छ। गयो भने तपाईँको पहिलो टार्गेट हुनेछ 115। अर्को छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको 2 दिन घटेको छ, जुन तपाईँको रिसेन्टली यो हप्ता 2 दिन मात्रै घटेको छ, 3 दिन चाहिँ बढेको नै छ, तैपनि यो पनि तल आउन सक्ने सम्भावना देखिन्छ, जुन तपाईँको 13,150 देखि 12,973 को जोनसम्म आउन सक्छ आज क्यान्डल बनेको देख्दाखेरि। तर हिजोको भन्दा आज क्यान्डल पनि सानो, भोल्युम पनि कम भएको हुनाले चाहिँ सायद सेलिङ पनि घट्दै गएको हो कि भन्ने पनि अनुमान लगाउन सकिन्छ। यदि फर्क्यो भने 13,507 चाहिँ यसको पहिलो टार्गेट हुनेछ लाइफ इन्सुरेन्सको। अर्को छ हाम्रो manufacturing and processing sub index, जुन चाहिँ तपाईँको रिसेन्ट लोसम्म लगभग आइसकेको छ र यो जोनलाई यसले प्रोटेक्ट गरेन भने चाहिँ तपाईँको अर्को यो रिसेन्ट लोसम्म चाहिँ आउन सक्ने देखियो। यो चाहिँ तपाईँको रहेको छ 6,995 देखि 7,025 को जोनसम्म पनि आउन सक्ने सम्भावना रह्यो manufacturing and processing sub index आउँदो दिनमा। अर्को छ हाम्रो micro finance sub index. Micro finance sub index पनि डेभलपमेन्ट ब्याङ्क जस्तै कन्टिन्यू आइरहेको छ र अस्तिको बुलिस क्यान्डललाई चाहिँ यसले पनि ब्रेक गरेको छैन, जुन 4597 हाराहारी अबको दिनमा आउने नै देखिन्छ र त्यो जोन प्रोटेक्ट गर्छ भने यहीँबाट ब्याक हुन सक्यो रिसेन्ट हाई पहिलो टार्गेट। यदि त्यो जोनलाई ब्रेक गर्छ भने यसले पनि एउटा नयाँ लो लगाउने सङ्केत गर्दैछ अबको दिनमा। अर्को छ हाम्रो non life insurance. Non life insurance पनि तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि यो पनि 5 दिन यो हप्ताभरि नै घटेको छ र यो लगभग ट्र्याप हुने जोनमा आइसकेको छ, जुन 12,279 देखि 12,048 रहेको छ र यो जोनलाई मिटिगेसन गरेर ब्याक हुन्छ भने पहिलो टार्गेट 12,839 रहनेछ नन लाइफ इन्सुरेन्सको। अर्को छ हाम्रो अदर इन्डेक्स, जुन तपाईँको हिजो ऱ्यापिडली बढेको थियो तर आज चाहिँ तपाईँको यसमा पनि करेक्सन नै देखिएको छ, 26 अङ्क घटेर बन्द भएको छ र यो हिजोकै क्यान्डलको बडीभित्र नै बसेको छ। यसले हिजोको क्यान्डलको हाई लो दुवै केही पनि ब्रेक नगरेको हुनाले यसलाई चाहिँ हामी साइडवेज भन्न सक्छौँ र हिजोको क्यान्डलको लो पोइन्ट 2227 ब्रेक नगरेसम्म तल जाँदैन र हिजोको क्यान्डलको हाई पोइन्ट 2316 ब्रेक नगरेसम्म अदर इन्डेक्स चाहिँ साइडवेज देखियो अहिले हेर्दाखेरि। अर्को छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको अब आज चाहिँ साइडवेज मोडमा बस्यो। यो पनि ट्रेडिङ इन्डेक्सले अब रिसेन्ट लो 3336 ब्रेक नगरेसम्म तल नजाने देखियो र माथि जान्छ भने 4955 चाहिँ यसले एकै दिन मिट गर्न सक्छ र यो जोनभित्र बस्छ भने यो पनि साइडवेज भन्न मिल्यो। यसमा त्यही बिबिसी स्टकले नै प्ले गर्ने भएको हुनाले बिबिसी स्टकको प्राइस जसरी तपाईँको अप एन्ड डाउन हुन्छ यो पनि त्यसरी नै हुने भएको हुनाले यसको लो पोइन्ट 4336 र हाई पोइन्ट 4955 यो जोनभित्र खेलिरहेको छ भने यो चाहिँ साइडवेज देखियो। ब्याक टु नेप्से। नेप्सेको बारे मैले भनिहालेँ, अर्को हप्ता अब तपाईँको सायद जान सक्छ। तपाईँको लो ब्रेक आजको पोइन्टको लो ब्रेक गऱ्यो भने नेप्से तल नै जाने देखियो, जुन 2580 सम्म आउने सम्भावना रह्यो र लो ब्रेक नगरिकन तपाईँको अघि नै 1 our time फ्रेममा भने जस्तै 15 मिनट, 5 मिनट अथवा 1 आवरमा 2628को हाईलाई ब्रेक गरेर 2606लाई प्रोटेक्ट गरेर फर्किन्छ भने फर्स्ट टार्गेट नेप्सेको 2692 रहनेछ र सेकेन्ड टार्गेट 2740 रहनेछ। र यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु र तपाईँले जानेर बुझेर सिकेर मात्रै सेकेन्डरी मार्केटमा लगानी गर्न सुझाव दिँदै म यो भिडियोबाट बिदा भएँ। हस्त, धन्यवाद, नमस्ते।